नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा। प्रश्न नम्बर 1 रहेको छ, बजेटमा चालुतर्फ कति रकम विनियोजन गरिएको छ? बजेटमा चालुतर्फ कति रकम विनियोजन गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 10 खर्ब 70 अर्ब 58 करोड, अप्सन बी रहेको छ 11 खर्ब 70 अर्ब 58 करोड, अप्सन सी रहेको छ 12 खर्ब 70 अर्ब 58 करोड र अप्सन डी रहेको छ 13 खर्ब 70 अर्ब 58 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 12 खर्ब 70 अर्ब 58 करोड। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, आर्थिक वर्ष 2083/८४मा पुँजीगत खर्चका लागि कति रकम छुट्याइएको छ? आर्थिक वर्ष 2083/८४मा पुँजीगत खर्चका लागि कति रकम छुट्याइएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 3 खर्ब 31 अर्ब 10 करोड, अप्सन बी रहेको छ 4 खर्ब 31 अर्ब 10 करोड, अप्सन सी रहेको छ 5 खर्ब 31 अर्ब 10 करोड र अप्सन डी रहेको छ 6 खर्ब 31 अर्ब 10 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 4 खरब 31 अरब 10 करोड। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, वित्तीय व्यवस्थातर्फ कति रकम विनियोजन गरिएको छ? वित्तीय व्यवस्थातर्फ कति रकम विनियोजन गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 3 खरब 22 अरब 64 करोड, अप्सन बी रहेको छ 4 खरब 12 अरब 64 करोड, अप्सन सी रहेको छ 4 खरब 22 अरब 64 करोड र अप्सन डी रहेको छ 5 खरब 22 अरब 64 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 4 खरब 22 अरब 64 करोड। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, बजेटको प्रमुख स्रोतका रूपमा राजस्वबाट कति रकम जुटाउने लक्ष्य राखिएको छ? बजेटको प्रमुख स्रोतका रूपमा राजस्वबाट कति रकम जुटाउने लक्ष्य राखिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 12 खरब 5 अरब 31 करोड, अप्सन बी रहेको छ 13 खरब 5 अरब 31 करोड र अप्सन सी रहेको छ 14 खरब 5 अरब 31 करोड, अप्सन डी रहेको छ 15 खरब 5 अरब 31 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 14 खरब 5 अरब 31 करोड। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, आर्थिक वर्ष 2083/८४मा वैदेशिक अनुदानबाट कति रकम प्राप्त गर्ने लक्ष्य राखिएको छ? आर्थिक वर्ष 2083/८४मा वैदेशिक अनुदानबाट कति रकम प्राप्त गर्ने लक्ष्य राखिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 51 अरब 64 करोड, अप्सन बी रहेको छ 61 अरब 64 करोड, अप्सन सी रहेको छ 71 अर्ब 64 करोड, अप्सन डी रहेको छ 81 अर्ब 64 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 61 अरब 64 करोड। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, बजेट अनुसार वैदेशिक ऋण कति रहने अनुमान गरिएको छ? बजेट अनुसार वैदेशिक ऋण कति रहने अनुमान गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 1 खरब 47 अरब 41 करोड, अप्सन बी रहेको छ 2 खरब 47 अरब 21 करोड, अप्सन सी रहेको छ 3 खरब 47 अरब 21 करोड र अप्सन डी रहेको छ 4 खरब 47 अरब 21 करोड। यसै गरी यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 2 खरब 47 अरब 21 करोड। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, आर्थिक वर्ष 2083/८४मा आन्तरिक ऋण कति लिने लक्ष्य राखिएको छ? आर्थिक वर्ष 2083/८४मा आन्तरिक ऋण कति लिने लक्ष्य राखिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 3 खरब 10 अरब, अप्सन बी रहेको छ 4 खरब 10 अरब, अप्सन सी रहेको छ 5 खरब 10 अरब र अप्सन डी रहेको छ 6 खरब 10 अरब। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 4 खरब 10 अरब। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, कुल बजेटमध्ये सबैभन्दा बढी हिस्सा कुन शीर्षकमा विनियोजन गरिएको छ? कुल बजेटमध्ये सबैभन्दा बढी हिस्सा कुन शीर्षकमा विनियोजन गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ पुँजीगत खर्च, अप्सन बी रहेको छ वित्तीय व्यवस्था, अप्सन सी रहेको छ चालु खर्च, अप्सन डी रहेको छ वैदेशिक ऋण। र यस प्रश्नको सही विकल्प रहेको छ चालु खर्च। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, बजेट स्रोत व्यवस्थापन अन्तर्गत सबैभन्दा कम रकम कुन स्रोतबाट प्राप्त हुने लक्ष्य राखिएको छ? बजेट स्रोत व्यवस्थापन अन्तर्गत सबैभन्दा कम रकम कुन स्रोतबाट प्राप्त हुने लक्ष्य राखिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ राजस्व, अप्सन बी रहेको छ आन्तरिक ऋण, अप्सन सी रहेको छ वैदेशिक ऋण र अप्सन डी रहेको छ वैदेशिक अनुदान। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी वैदेशिक अनुदान। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, आर्थिक वर्ष 2083/८४मा मन्त्रालय सङ्ख्या कति बनाइने घोषणा गरिएको छ? आर्थिक वर्ष 2083/८४मा मन्त्रालय सङ्ख्या कति बनाइने घोषणा गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 16, अप्सन बी रहेको छ 17, अप्सन सी रहेको छ 18 र अप्सन डी रहेको छ 19। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 18वटा। Thank you everyone for watching. Do like, share and subscribe to our YouTube channel for more info.